अस्तिको क्लासमा हामीले पार्ट्स अफ स्ट्रेट एङ्गल भन्नेसम्म चाहिँ पढिसकेको छौँ र मैले तपाईँहरूलाई के प्रुभ गर्नुहोस् कपीमा भनेको थिएँ भने यस्तै खालको तिनवटा फिगरहरू ड्र गर्नुहोस्। यस्तै खालको एउटा स्ट्रेट लाइन हुनु पर्यो, त्यसको कुनै एउटा बिच पोइन्टमा अथवा कुनै छेउतिर भए पनि हुन्छ, बिचमै भन्नु पर्दैन है, कतैतिर यसका पार्ट्सहरू निकाल्नु पर्यो र निकालिसके पछाडि यसमा तिनवटा पार्ट्सहरू छन्। हेर्नुहोस् त, एउटा एङ्गल एबिई भन्ने एउटा एङ्गल बनेको छ, हेर यहाँ यो एउटा एङ्गल हो। अर्को एङ्गल इबिडी भन्ने बनेको छ, यो अर्को एङ्गल हो। र अर्को डिबिसी भन्ने यो एङ्गल बनेको छ, यो अर्को एङ्गल हो। र यस्तै टेबल बनाउनुहोस्। यस्तै टेबल बनाइसके पछाडि एङ्गल्सको नाम लेख्नुहोस्। नाम सबै फिगरमा एबिसिइडी नै राखे हुन्छ है। यस्तै फरक फरक खालका तिनवटा फिगरहरू बनाउने र सबैमा एउटै नाम दियो भने हामीलाई प्रुभ गर्नका लागि सजिलो हुन्छ भन्नाले एउटै नामले, जस्तै एबिई भन्ने यो फर्स्ट फिगरको एङ्गल नाप्यो यहाँ लेख्यो, अनि अर्को फिगरको यसैको मुनि लेख्यो, अनि अर्को फिगरको यसैको मुनि लेख्यो, गर्यो भने एउटै नाम दियो भने सजिलो हुन्छ। अनि यो एबिई भन्ने एङ्गल, एबिई भन्ने एङ्गल यो कति छ नाप्ने र यहाँ राख्ने। अनि त्यसै गरी इबिडी भन्ने हेर यो एङ्गल प्रोट्र्याक्टरले नाप्ने र यहाँ लेख्ने। अनि अर्को एङ्गल डिबिसी भन्ने प्रोट्र्याक्टरले नाप्ने र यहाँ लेख्ने। यदि यो, यो र यो रिजल्टमा के गर्ने, यी तिनवटै एङ्गलको सम, सम भनेको एड है, जोडफल, यी तिनवटै एङ्गलहरू के गरिदिने, जोडिदिने है। जोड्दाखेरि त्यसको रिजल्टमा के आउनुपर्छ, 180 डिग्री आउनुपर्छ। र बल्ल हामीले के भन्न सक्छौँ भने स्ट्रेट एङ्गल 180 डिग्री हुन्छ भनेर यहाँबाट प्रुभ हुन्छ है। यति कुरासम्म तपाईँहरूले गर्नुभएको छ होला है, मैले अस्ति गर्नुहोस् भनेको थिएँ र मैले आज कसैलाई पनि, मैले अब के गर्छु भने हामी क्लासमा के गर्छौँ भने तपाईँहरूलाई पनि मैले स्क्रिन सेयर दिन्छु, तपाईँहरूले स्क्रिन सेयर गरेर मलाई तपाईँहरूले आफ्नो होमवर्क देखाउनुहुन्छ है। के गर्नुहोस् भने तपाईँहरूले गरेको होमवर्क कपीमा गर्नुहुन्छ, कपीमा गरिसके पछाडि त्यसलाई के गर्नुहुन्छ, मोबाइलमा फोटो खिच्नुहुन्छ, उज्यालो बत्ती भएको ठाउँमा गएर त्यसलाई के गरेर राख्नुहुन्छ, फोटो खिचेर राख्नुहुन्छ। अनि मैले ल कुनै एकजना व्यक्तिको, जस्तै सुमन थकाली भने मैले है, सुमन थकालीले सेयर गरेर देखाउ त बाबु भन्यो भने अब सुमन थकालीलाई मैले स्क्रिन सेयर दिन्छु, अनि स्क्रिन सेयर गर्छ, अनि त्यस पछाडि उसले त्यो फोटो देखाउँछ मलाई है, सबैले हेर्न सकिन्छ स्क्रिन सेयर गरिसकेपछि, होइन सुमन? हो?
हो सर।
हो, त्यसरी हामी होमवर्क चेक गर्छौँ। अब चाहिँ तिमीहरूलाई मैले आजको क्लासबाट होमवर्क दिन सक्छु है, त्यही भएर तयारी अवस्थामा रहनु। अब अर्को छ कम्प्लिमेन्ट्री एङ्गल्स भनेको छ। यसमा भएका यी एङ्गलहरू यहाँ हेर्नुहोस् त, एङ्गल यो ए बी डी र सी भन्ने यहाँ एउटा फिगर दिएको छ। यसमा ए बी र सी भन्ने एउटा एङ्गल छ, अर्को ए बी र सी भन्ने एउटा एङ्गल छ, अर्को सी बी र डी भन्ने अर्को एङ्गल छ। यहाँ दुईवटा एङ्गल छन् र यसले यो कम्प्लिमेन्ट्री एङ्गलले के भन्छ भने यी दुईवटा एङ्गलहरूको सम एक्ज्याक्टली 90 डिग्री हुन्छ भन्छ, अथवा राइट एङ्गलसित इक्वल हुन्छ। यो राइट एङ्गल हो कि होइन? राइट एङ्गल हो? हो, यहाँ राइट एङ्गल भनेर यस्तो साइन दियो, यहाँ चाहिँ दिएन। तर कम्प्लिमेन्ट्री एङ्गल हो भने त्यसको सम 90 डिग्री हुन्छ अथवा राइट एङ्गलसित इक्वल हुन्छ, बराबर हुन्छ। राइट एङ्गल भनेको 90 डिग्री हुन्छ भनेर बुझ्नु पर्यो। हामीले सानै कक्षामा पनि पढिसकेका छौँ, यो जस्ट रिभिजन मात्रै गरे जस्तो छ तिमीहरूलाई। जस्तै यसमा दुईवटा एङ्गल छ, हेर्नु त, यो हुन त यो एउटा ठुलो एङ्गल हो, एबिडी भन्ने एउटा ठुलो एङ्गल हो होइन। यसलाई बिसी भन्ने लाइनले काटिसके पछाडि यो एङ्गल टुक्रियो, दुई पार्टमा गएको छ। दुई पार्टमा गइसके पछाडि के के एङ्गल बने? एबी र सी भन्ने एउटा एङ्गल बन्यो यहाँ, र अर्को सिबी र डी भन्ने अर्को एङ्गल बन्यो है। दुईवटा एङ्गल बने। भनिसके पछाडि एबी र सी प्रोट्र्याक्टरले नाप्ने अनि सिबी र डी प्रोट्र्याक्टरले नाप्ने र यी दुईवटै जोड्ने हो भने यसको सम एक्ज्याक्टली कति हुन्छ? कति हुन्छ?
180 डिग्री।
180 डिग्री होइन नानु, राइट एङ्गल कति हुन्छ? 90 डिग्री हुन्छ। मैले राइट एङ्गलको कुरा गरिरहेको छु है। त्यो सप्लिमेन्ट्री एङ्गलमा 180 डिग्री हुन्छ, तर कम्प्लिमेन्ट्री एङ्गलमा 90 डिग्री हुन्छ है। स्मृति, त्यसरी सम्झौँ है। हामी अहिले कम्प्लिमेन्ट्री एङ्गल पढिरहेछौँ। यो के फिगर हेर्दै हेर न, यो 90 डिग्री जस्तो देखिन्छ त? देखिँदैन है, राइट एङ्गल जस्तो देखिन्छ। राइट एङ्गल भनेको 90 डिग्री हुन्छ। स्ट्रेट एङ्गल 180 डिग्री भयो, यो राइट एङ्गल हो है। यो र यो एड गर्ने भने यसको सम 90 डिग्री हुन्छ, जसलाई हामी कम्प्लिमेन्ट्री एङ्गल भन्छौँ। अब सप्लिमेन्ट्री एङ्गल यसैको तल छ ल। सप्लिमेन्ट्री एङ्गलमा अघि स्मृतिले भने जस्तै 180 डिग्री हुन्छ। यहाँ दुईवटा एङ्गल छन्, हेर्नुहोस् त, यो एङ्गल र यो एङ्गल, यी दुईवटाको सम एड गर्ने हो भने 180 डिग्री हुन्छ। अब यसमा तिमीहरूले यहाँ समरीमा दिएको छ है। अब तिमीहरूले सम्झिनु पर्ने, सप्लिमेन्ट्री एङ्गल हो भने 180 डिग्री हुन्छ त्यसका पार्टहरू जोड्दा, अनि कम्प्लिमेन्ट्री एङ्गल हो भने 90 डिग्री हुन्छ त्यसका पार्टहरू जोड्दा भन्ने कुरा चाहिँ सम्झिनुपर्छ। यो कम्प्लिमेन्ट्री एङ्गल एक्ज्याक्टली राइट एङ्गलसित इक्वल हुन्छ, सप्लिमेन्ट्री एङ्गल एक्ज्याक्टली स्ट्रेट एङ्गलसित इक्वल हुन्छ भन्ने कुरा सम्झौँ। र यहाँ थोरै समरी दिएको छ, हेर्नुहोस् त, यहाँ दिइहाल्यो कम्प्लिमेन्ट्री एङ्गल, यहाँ फिगर दिएको छ र फिगरमा एङ्गल एबिडी, एबिडी यो एङ्गल, अनि एङ्गल बी सरी डिबिसी, डिबिसी भनेको यो एङ्गल, यी दुईटै एङ्गल जोड्दाखेरि यसको सम कति हुँदो रहेछ? 90 डिग्री हुँदो रहेछ। कुरो बुझ्नुभयो? हो, कम्प्लिमेन्ट्री एङ्गल भयो भने 90 डिग्री हुन्छ भनेर बुझौँ। अब अर्को पेजको सिरानमा गएँ है म। सप्लिमेन्ट्री एङ्गल, सप्लिमेन्ट्री एङ्गलमा यहाँ एउटा फिगर दियो, हेर्नुहोस् फिगर दियो, अनि एबिसी भन्ने एउटा एङ्गल बनेको छ, अर्को एबिडी भन्ने यता अर्को एङ्गल बनेको छ। यो एङ्गल र यो एङ्गल एड गर्ने भने कति डिग्री हुन्छ? एक्ज्याक्टली 180 डिग्री हुन्छ भनेर बुझौँ। अनि अर्को हामीले हिजो पढिसकेका छौँ, अर्को कुरा सम्झिनु पर्ने कुरा हामी हिजोको क्लासमा पढेका थियौँ, भर्टिकल्ली अपोजिट एङ्गल्स भनेको छ। दुईवटा कुनै पनि रेखाहरू एक आपसमा काटिए, प्रतिच्छेदन भए, इन्टरसेक्ट भन्छौँ हामी, एक आपसमा काटिए अथवा नेपालीमा प्रतिच्छेदित भए भने कुनै एउटा बिन्दुमा काटिन्छ। मैले हिजो भनेको थिएँ ओ बिन्दुमा काटिएको छ, मानौ यहाँ ओ लेखेको छ, हेर्नु त यहाँ ओ लेखेको छ, ओमा काटियो भने त्यसमा बन्ने अपोजिट एङ्गल इक्वल हुन्छन् है। भर्टिकल्ली अपोजिट एङ्गल्स भनेको शीर्षभिमुख कोण भन्छौँ क्या हामी नेपालीमा, शीर्षभिमुख कोण भन्छौँ नेपालीमा। तपाईँले पहिला पढ्नु भएको छ भने यी भर्टिकल्ली अपोजिट एङ्गल्सहरू के हुन्छन्? इक्वल हुन्छन्। किन के भन्छ अरे, यसरी नै दुईवटा रेखाहरू काटिनुपर्छ है, फेरि इन्टरसेक्ट हुनुपर्छ, त्यत्तिकै जथाभावी काटिएर हुँदैन। जस्तै अरू एउटा रेखा यसरी ठाडो आयो र यहाँबाट यसरी गयो, राइट एङ्गल जस्तो बन्यो भने त्यसमा चाहिँ भर्टिकली अपोजिट एङ्गल निस्किँदैन, चारवटा यसरी एङ्गलहरू निस्किनुपर्छ, दुईवटा लाइनहरू जसरी काटिए पनि हुन्छ, काटिन चाहिँ पर्छ, जसरी काटिए पनि हुन्छ है। काटियो भने त्यसका अपोजिट एङ्गलहरू जस्तै हेरियो, यो माथिको हेरियो यहाँ बनेको एङ्गलसित यो तलको एङ्गल इक्वल हुन्छ, यो एङ्गलसित यो एङ्गल इक्वल हुन्छ। जस्तै यहाँ लेखेको छ एओडी, एओडी भनेको कुन हो? एओडी भनेको सरी यो एङ्गल एओडी, यो एङ्गल है, यो एङ्गलसित बिओसी भनेको यो एङ्गल, यो एङ्गलसित यो एङ्गल इक्वल भयो। अनि एओसी, एओसी भनेको यो एङ्गल भयो, योसित बिओडी यो एङ्गल इक्वल भयो है। यसरी यहाँ भनेको छ एओडीसित बिओडी इक्वल हुन्छ र एओसीसित डिओबी इक्वल हुन्छ। ल अब parts of a straight angle यो समरीमा दिएको छ। अब यसका यो स्ट्रेट एङ्गल हो है, सरल कोण भन्छौँ हामी है, र यसका भागहरू यहाँ एउटा कोण बनेको छ, यहाँ एउटा कोण बनेको छ र यहाँ अर्को कोण बनेको छ। यी तिनवटै कोणहरू जोड्ने भने यसको सम 180 डिग्री हुन्छ। ल हेर्नुहोस् यहाँ लेख्यो एबिडी, एबिडी भनेको कुन हो? एबिडी भनेको यो, अनि एङ्गल एबिसी, एबिसी भनेको यो एङ्गल हो, र अर्को सिबिई, सिबिई भनेको कुन हो? सिबिई भनेको यो एङ्गल हो। यी तिनवटै एङ्गलहरू एड गर्ने हो भने यसको सम कति हुन्छ?
180 डिग्री हुन्छ। अब तिमीहरूले चारवटा कुरा त जान्नै पर्यो। यो च्याप्टरमा चारवटा कुरा जान्ने मान्छेले यसको एक्सर्साइज सक्यो है साथी हो। चारवटा कुरा के के पढियो भनेर मैले सिर्जना रिजाल, सिर्जना मिस, माइक्रोफोन अन गर्नुहोस् त। ल, हामीले चारवटा पढ्यौँ, के के पढ्यौँ ल यसो भनिदिनुहोस् त।
Yes, sir. Complementary angle.
हजुर।
Supplementary angle. Vertically opposite angle.
Right.
Parts of a straight angle.
Good हो। अब यी कुरा पढ्यौँ, अब यसका समहरू कति कति हुन्छन् भनेर मैले स्मृति तिवारीलाई सोधेँ। ल, तपाईँले सिर्जनाले माइक्रोफोन अफ गरिदिनुहोस्, म्युटमा बस्नुहोस् है, अनम्युट गर्नुहोस्। स्मृति तिवारी, ल भनिदिनुहोस् त, मैले अलि भुलिसकेँ कि। हजुर।
Complementary angle 50 degree, supplementary angle 180 degree, Parts straight angle 180 degree, vertical opposite angle.
Right. Vertically opposite angles are equal. Equal यी के हुन्छन्?
Equal.
इक्वल हुन्छन् क्या, बराबर हुन्छन् है। भर्टिकल्ली अपोजिट एङ्गल्स जहिले पनि के हुन्छन्? इक्वल हुन्छन्। यो यति Degree हुन्छ भन्ने हुँदैन है।
Equal.
जस्तै एओसी भन्ने 10 डिग्री नै हुनसक्छ, यो 10 डिग्री भयो भने यो पनि 10 डिग्री हुन्छ होइन, यो 50 डिग्री भयो भने यो पनि 50 डिग्री हुन्छ। हुन त एउटा नियम छ फेरि हामीले सल्भ गर्ने बेलामा, जस्तै यो हेर्नुहोस् त, सिओडी भन्ने यो एउटा स्ट्रेट एङ्गल हो, सिओसी भन्ने एउटा स्ट्रेट एङ्गल हो। यो र यो जोड्दा 180 डिग्री हुनुपर्छ, अथवा यो र यो जोड्दा पनि 180 डिग्री हुनुपर्छ, प्रोटेक्टर नाप्ने पनि मिल्छ। त्यो कुरा बाहेक यसमा यो एङ्गलसित यो अपोजिट एङ्गल इक्वल हुन्छ र योसित यो अपोजिट एङ्गल पर्छ, यो इक्वल हुन्छ भन्ने कुरा चाहिँ बुझौँ है। ल ठिक छ, ल यतिसम्म भयो। यति भइसके पछाडि हामीलाई किताबले इक्जाम्पल दिएको छ, केही इक्जाम्पल हेरौँ। What is the value of x in the adjacent figure भनेको छ। यहाँ एउटा फिगर दिएको छ, साइडमा हेर्नुहोस् त, फिगर दिएको छ। ल मैले अस्ति पढाउने बेलामा पनि भनेको थिएँ र यो 1 अथवा 2 नम्बरको क्वेसनका लागि आउन सक्छन् है यस्ता क्वेसनहरू। यी 1 अथवा 2 नम्बरका, 4 नम्बरमा आउँदैन। 2 नम्बरमा चाहिँ find the value of x in the given figure भनेर फिगर दिएको हुनसक्छ। यहाँ पहिला फिगरलाई एकचोटि मजाले हेरौँ, पहिला फिगरबाटै बुझ्ने कोसिस गरौँ है। फिगर यहाँ एउटा स्ट्रेट एङ्गल दिएको छ। स्ट्रेट एङ्गल भन्दा बित्तिकै सिबिडी भन्ने यो पुरै स्ट्रेट एङ्गल हो भन्ने कुरा चाहिँ बुझौँ है। सिबिडी भन्ने कुरा स्ट्रेट एङ्गल हो र यसमा स्ट्रेट एङ्गलको पार्ट्स भन्ने कुरा एबी भन्ने लाइनले पार्ट्स बनाइदियो। हेर्नु त, स्ट्रेट एङ्गललाई पार्ट्स बनाइदियो, टुक्रियो, भाग दुई भागमा गयो। अब स्ट्रेट एङ्गल कति डिग्री हुनुपर्छ? 180 डिग्री हुनुपर्छ, हो कि होइन? भर्खरै पढेको हो कि होइन? हो। त्यसो अब यो फिगरबाटै हामीले के बुझ्न सक्छौँ भने यो 70 डिग्री र यो यक्स जोड्ने भने यसको सम कति हुनुपर्छ? कति हुनुपर्छ सुमन थकाली? कति हुनुपर्छ? यो 70 डिग्री र यक्स जोड्ने हो भने यसको सम कति हुनुपर्छ?
180 डिग्री।
राइट हो। अब यहाँ हेर्नु, सोलुसनमा पनि यसले त्यही गर्यो। एङ्गल एबिसी, एबिसी भनेको एबिसी यो एङ्गल हो कि होइन? हो। प्लस एङ्गल डिबिए, डिबिए भनेको यक्स हो। यो र यो जोड्दाखेरि यसको सम के हुनुपर्छ? 180 डिग्री हुनुपर्छ। र यसले किन भन्यो भने स्ट्रेट लाइनमा बनेको एङ्गल 180 डिग्री हुन्छ, त्यसकारण 70 डिग्री र यक्स जोड्दाखेरि के हुनुपर्छ? 180 डिग्री हुनुपर्छ। अब एङ्गल एबिसी भनेको 70 डिग्री भयो, एङ्गल डिबिए भनेको यक्स भयो। एबिसी भनेको 70, एङ्गल एबिसीको ठाउँमा कति राख्यो? 70 डिग्री राख्यो। यो प्रश्नले दिएकै छ है, क्वेसनले दिएको छ। अनि एङ्गल डिबिए भनेको कति राख्यो? यक्स राख्यो, यक्स राख्यो, इक्वल टु 180 डिग्रीको 180 डिग्री। अब हामीले निकाल्ने भनेको, भ्यालु निकाल्ने भनेको के को हो? यक्सको। यो यक्स भनेको कति हो हामीलाई थाहा छैन, त्यसको भ्यालु फाइन्ड आउट गर भनेको छ। त्यसकारण जे को भ्यालु निकाल्छौँ यो यक्सलाई यतै राख्यौँ है, यता अरू लेख्नुपर्छ, यो यक्सलाई यतै राख्यौँ, यो इक्वल टुको इक्वल टु 180 डिग्रीको 180 डिग्री, यता प्लस 70 डिग्री थियो, यो बराबर भन्दा यता आयो। अब यो के भयो? प्लस 70 डिग्रीको माइनस 70 डिग्री। यता प्लस छ भने बराबर भन्दा यता आउँदा के हुन्छ? माइनस हुन्छ। यता प्लस छ, यसको अगाडि केही साइन छैन भने के छ? प्लस छ है। बराबर भन्दा यता आयो, यो के भयो? माइनस भयो। यो एक्सको एक्स, बराबरको बराबर। अब 180बाट 70 घटाउँदा कति हुन्छ? 110 डिग्री भयो। त्यसकारण एक्सको भ्यालु कति आयो? 110 डिग्री। त्यसो भए यो 70 डिग्री हो भने यो 110 डिग्री छ। ल, अब यसरी तपाईँहरूले यहाँ दिएका यी इक्जाम्पल 2 पनि तपाईँले हेर्नुहोस् है, यो इक्जाम्पल 3 पनि तपाईँले हेर्नुहोस्, नबुझेमा भोलि भन्छु। यो चाहिँ कम्प्लिट एङ्गल हो, यो सबै जोड्ने भने कम्प्लिट एङ्गल, कम्प्लिट एङ्गल 360 degree हुन्छ भनेर हामीले कक्षा 6मा पनि पढ्यौँ, 7मा पनि पढ्यौँ, हामी त अहिले 8मा पुग्यौँ होइन। त्यसकारण यसमा पनि समस्या छैन होला, यसमा छैन होला। यो राइट एङ्गल हो, यी सबै जोड्ने भने 90 डिग्री हुन्छ। यी राइट एङ्गल, यी राइट एङ्गलको सिम्बल यस्तो हुन्छ, फेरि यहाँ चाहिँ ट्याक्कै स्क्वायर जस्तो बनेको हुन्छ के, यस्तो सिम्बल आफै दिएको हुन्छ। यी सबै जोड्दाखेरि 90 डिग्री हुनुपर्छ, राइट एङ्गलको सिम्बल हो। र यी सबै गोलो भर्यो भने यो 360 डिग्री हुनुपर्छ, यो कम्प्लिट एङ्गल हो है। तपाईँहरूले त्यसरी बुझ्नुहोस्। यसरी यी दुईवटा इक्जाम्पल तपाईँले हेर्नुहोस्। अब पानो फर्काउँदा, ल पानो फर्काएँ मैले, पानो त फर्काएँ, कता कता फर्काएँ। ल ल, अब एक्सर्साइज छ होला यहाँ। ल एक्सर्साइज 1 हेर्नुहोस् त। यी अब भोलि तपाईँहरूले कपीमा गर्ने र मलाई ट्याक्क तपाईँहरूले स्क्रिन सेयर गरेर देखाउनुपर्छ है। ल यसमा पनि अघि हामीले इक्जाम्पल 1मा जे पढ्यो त्यही कुरा छ। यहाँ हेर्नुहोस्, find the value of x in the given figure भनेको छ। यहाँ एउटा फिगर दियो, यो फिगरलाई हेरेर हामीले यक्सको भ्यालु फाइन्ड आउट गर्छौँ। यो स्ट्रेट एङ्गल हो, यो र यो जोड्दाखेरि 180 डिग्री हुनुपर्छ। अब सोल्युसनमा हामीले अघि इक्जाम्पल 1मा गरे जस्तै यक्स प्लस, सरी पहिला के लेखिदिनुहोस् भने angle BCA plus angle ACD भनेर लेख्नुहोस्। पहिला angle BCA plus angle ACD equal to 180 degree. कारण के हो? स्ट्रेट एङ्गल हो कि होइन? हो। अनि त्यसो भए BCA को भ्यालु यहाँ कति दिएको छ?
हो।
यक्स दिएको छ। हामीले त्यसको ठाउँमा तलतिर यक्स लेख्ने। अनि ACD भनेको कति दिएको छ? ए 128 degree. X plus 128 degree equal to 180 degree भनेर लेख्ने। अब अर्को लाइनमा यक्सलाई त्यहीँ लेख्ने, अर लेख्ने, अनि x is equal to 180 degree minus 128 degree भनेर लेख्ने। अब 180बाट 128 डिग्री घटाउँदा कति आउँछ? त्यो नै एक्सको भ्यालु हुन्छ। त्यसरी यो गर्ने, यो पनि गर्ने, यो प्रयास गर्ने, यो पनि प्रयास गर्ने, नजाने यी दुईटाको कुरा म भोलि गर्छु, यो जानिहाल्छौ, यो जानिहाल्छौ भने है। ल यति एक्सर्साइज 1, यो 1को मात्रै करिब एफवटा छ होइन, एफसम्म दिएको छ, 6वटा छ। यी 6वटा क्वेसन तपाईँहरूका लागि होमवर्क हुन्छ है। भोलि सबैले कपीमा गर्ने र मैले जसलाई जो जसलाई स्क्रिन सेयर गरेर देखाउनुहोस् भन्छु, कपीमा गर्ने प्लस फोटो खिच्ने। कुरो बुझ्नुभयो? कपीमा गर्ने र त्यसलाई फोटो खिच्ने। मैले जसलाई स्क्रिन सेयर गर्नुहोस् भन्छु उहाँहरूले मलाई।